आज हामी अब यो 14मा जाउँछौँ। खिलछाक्की भन्यो। यो छात्ता भनेको खोज्नु भन्थ्यो होइन? जस्तो हामीले चाहिँ यो कुनै पनि ठाउँ खोज्नु पनि के हुन्छ? छात्ता। खिलछाक्की भनेको बाटो पत्ता लगाउने कि नक्सा हेरेर है। नक्सालाई कोरियनमा के भन्छ? छिदो। र अर्को के हुन्छ? याक्तो। छिदो र के भन्छ? याक्तो भन्छ। त्यो नक्सा हेरेर चाहिँ खिलछाक्की भनेको बाटो पत्ता लगाई भनेको हो। यो छातामा गी लगाएको है, त्यो भिएसटी प्लस गी लगाउने भन्ने चलन हुन्छ। यो भवलाई चाहिँ त्यसरी नाउनमा रूपान्तरण गर्नको लागि। यी खिन्छ ए याकुगी सयो भने यो वरिपरि नजिक छुबियन भन्छ होइन। अर्को चाहिँ खाकाई भन्छ, त्यो वरिपरि चाहिँ याकुगी सयो भने औषधि पसल छ त भन्दो रहेछ। ने सागरी ए स भन्यो चौबाटोबाट ओरुनचोकुरो खासयो दाहिनेतिर जानुहोस् भन्यो। ओरुनचोक भने कता हो? दाहिने। वेनचोक भने देब्रे होइन। त्यसलाई चाहिँ उभेजन र अर्को के भन्छ? छ्वाभेजन भन्छ होइन। अहिले यहाँ पछाडि कतै आएपछि लेखौँला हामीले। अनि हामीले एउटा कुरो के सम्झिनु पर्यो भने अलि हल्ला भयो, हल्ला नगर्नुहोस् त प्लिज, हल्ला नगर्नुहोस् न, लाइट अफ गर्न मिल्दैन, कुरो बुझ्यो है। यो यहाँनिर एउटा कुरो मैले सम्झाउनु खोजेको कुरो चाहिँ के हो भने यो ने सागर यसो वरुण चोकुरो खासै भने नि हामीले हिजो पढ्दाखेरि थाकाको बारेमा चाहिँ डाइरेक्सनको बारेमा पढाएको थियो कि थिएन? डाइरेक्सन परिवर्तन गर्दाखेरि के जोड्ने भनेको थियो? थाका। तर त्यतिखेर तिनवटा शब्द याद गर्नुपर्छ, नेरिदा, ओलागादा र खन्नागादा। यो तिनवटासँग चाहिँ थाकाको प्रयोग हुँदैन। के प्रयोग गर्छ? असास लाग्छ भनेको थियो है। अब यसमा चाहिँ हामीले रो र उरोको बारेमा रो र उरो प्रयोग गर्ने कन्डिसन हामीले ठ्याक्कै च्याप्टर 13मा चाहिँ लेखेको थियो होइन। फाङपबमा, तरिकामा, फाङयाङमा, डाइरेक्सनमा, अनि सुदानमा, सुदान भने यातायातको साधन, अर्को छाङ्छीमा थियो कि थिएन? हो। र अनि कतिवटा लेखेको थियो हामीले? 5वटा लेखेको जस्तो लाग्छ होइन त? हो। त्यसमा चाहिँ यो रो र के प्रयोग गर्ने? उरो। अलिक ख्याल गर्नु पर्यो, रो र उरोबाट त्यसै रो र उरोले गर्दाखेरि फिङखानेमा क्वेसन आन्सर छान्दाखेरि अलिकति डिफ्रेन्ट पर्न आउँछ। अर्को रो र उरोले गर्दाखेरि मिचुलजिनको क्वेसनलाई फरक पार्छ, त्यो कुरा चाहिँ याद गर्ने। रो र उरोमा भवेलीमा जोड्ने, कन्सोनेन्टमा जोड्ने, ल एन्डिङमा जोड्ने, त्यो तिनवटा कुरो याद गर्नु पर्यो। अर्को सेयो र के रहेछ? उसेयो छ। सेयो र उसेयोको मिनिङ चाहिँ दुईवटा छ, एउटा नु होस्, अर्को चाहिँ नु हुन्छ भन्ने मिनिङ। प्रश्न गर्दाखेरि नु हुन्छ भन्ने मिनिङ लाग्छ, अनि आदर गर्ने व्यक्तिसँग प्रयोग भएको रहेछ भने नि नु हुन्छ भन्ने मिनिङ लाग्छ। र अर्को चाहिँ यो एडजेक्टिभ भर्बसँग जोडिएको अवस्थामा नु हुन्छ भन्ने मिनिङ लाग्छ। अहिले हामी त्यसलाई हेरौँला फेरि छुट्टै। अहोइमा चाहिँ उइची वा फाङ्याङ भनेको छ। उइची भनेको के हो? अवस्थित भएको लोकेसन। एउटा क्वेसन त्यहाँबाट आउँछ नि, अहिले पनि हामीले हेऱ्यौँ नि त होइन। अहिले चाहिँ खोयाङ्गीका अदिए इसुम्निका भन्ने क्वेसन थियो नि है। त्यो चाहिँ आफे, यफे, ओरुनचोगे, वेन्चोगे, थुइए होइन। अर्को चाहिँ दोस्रो तलामा, तेस्रो तलामा, त्यो कुराहरूबाट एउटा क्वेसन आउँछ है। डाइरेक्सनबाट एउटा क्वेसन आउँछ, त्यसलाई ख्याल गर्नु पर्यो। अनि इदोङ थोङ्साको बारेमा योभन्दा अगाडि पनि हेरेको थियो। इदोङ थोङ्सा खादा, ओदा, थानिदा, ओलागादा, नेरेगादा, थादा पनि एउटा के हो त? इदोङ थोङ्सा हो भनेर लेखेँ। थोसा खादा, छुलबारादा है, तनादा, यिनीहरू चाहिँ कस्तो भयो हो? इदोङ थोङ्सा हो। र अर्को थोरोम्याङ छुसोको बारेमा रहेछ। थोरोम्याङ छुसो भनेको चाहिँ सडकको नाम भएको के हो? यो ठेगाना हो। त्यसमा हामीले कसरी पत्ता लगाउने भन्ने कुरा छ, त्यो अलिकति थोरै गहिरो कुरा छ, त्यसलाई राम्रोसँग याद गर्नुपर्छ त्यसमा चाहिँ है। अब यिनीहरू हेर्न परेन। अहिमा जाउँ, उइछि वा फाङ्याङ भनेको छ। यो उइछि, उइजा उइ भन्यो, उइ भनेर के त? माथि भएको। यो खाबाङ कहाँ छ भन्दा कुर्सीको माथि भने हो। यो चाहिँ आरे अथवा के भनेको? मिथे भयो, दुईवटा विस्तार मालमा पर्यो। खनमुल आप र अर्को चाहिँ के हो त? थ्री, अगाडि र पछाडि। यो सिकाउनु पर्ने त्यस्तो जरुरी छैन। खनमुल आन भनेको के भयो? भवनभित्र। आनलाई चाहिँ अर्को शब्दमा शोक, शोक भने नि के हो? भित्र हो। त्यो चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ है। शोक भने नि मिनिङ चाहिँ के हो त? भित्र नै हो। त्यसपछि खनमुल फाक बाहिर है। यहाँनिर फाकबाट के बनाइन्छ भने फाक्के बनाइन्छ। फाकेको मिनिङ के छ? बाहिर र बाहेक। फाकेको मिनिङ एउटा छ कि दुईटा? दुईटा छ। एउटा मिनिङ चाहिँ के छ? त्यसको मिनिङ चाहिँ बाहिर भन्ने छ। अर्को मिनिङ चाहिँ के छ त? बाहेक भन्ने छ क्या। अनि यो चाहिँ खनमुल यप, यप चाहिँ दुई किसिमको हुन्छ होइन त? यप दुई किसिमको हुन्छ। दाहिनेतिर भए पनि यप नै हो, देब्रेतिर भए पनि यप नै हो। दुई किसिमले भन्न मिल्छ है। ओरुनचोक वेनचोक दुवै बोथ साइडलाई हामी के भन्न मिल्यो? यप भन्न मिल्छ। खनमुल साई भन्यो, साई भनेको बिच, दुईटा बिचको बिचलाई साई। अर्को एउटा खाउन्दे भन्ने पनि छ कि छैन? खाउन्दे भने नि के हो त? बिच हो है। मिनिङ लेखौँ हामी यहाँनिर, यो खाउन्दे भने नि के हो त? बिच हो। अर्को के पनि छ हामीसँग, ल भन्नुहोस् त, छुङ्गान भन्ने पनि छ कि छैन? यो भने नि मिनिङ के नै हो त? बिच हो। यो मिनिङहरू हामीलाई थाहा हुनुपर्छ है। अब अर्को चाहिँ यहाँनिर वेन चोक र वरुण चोकलाई दियो क्या है। यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यो कसरी भन्न मिल्यो भने याक्गुन औषधि पसल चाहिँ फ्यङवन हस्पिटलको वरुण चोगे इसय दाहिनेतिर छ भन्नु र फ्यङवनुन याक्कुगे के त फेरि वेन चोगे इसय भन्नु। यो चित्रको कुरो के हो त? एउटै हो है। त्यसरी भन्न मिल्छ। अनि हामीले हेर्दाखेरि चाहिँ सिधा सिधा आफ्नो हातलाई हेर्ने, यतापट्टि गएर यसरी उभिएर हेर्ने हो र होइन, सिधा हेर्ने। अहिले मैले यहाँनिर स्ट्रेटली हेर्दाखेरि कसरी देख्छु भने यो याकुक चाहिँ दाहिनेतिर छ, त्यही भएर यसलाई ओरुनचोक भन्नु पर्यो। अनि फ्यङवन चाहिँ देब्रेतिर छ, यसलाई चाहिँ वेनचोक भन्न मिल्यो है। यसले अहिले रातो गोलो चाहिँ यहाँनिर यो फ्यङवनतिर ला भएर वेनचोक भने हो यो है। फेरि यतापट्टि वरुण चोकमा चाहिँ अहिले याकुकमा लगायो नि गोलो, त्यो भएर यो चाहिँ कता छ त? हो, याकुगुन फ्यङवन वरुण चोगे इसय, यसरी भन्न मिल्यो है। त्यसपछि खण्डफ्यान र के आयो? माझुम्फ्यान, ठ्याक्कै आमुने सामुने भएको पारिपट्टि, यसलाई खण्डफ्यान र माझुम्फ्यान भन्ने दुईटा फिस्तरमालमा पनि आउन सक्छ। अब अरू त हामीले यहाँ बुझिन्छ, खासै त्यस्तो गाह्रो कुरो भएन है। यो विछि म्याङसानुन खिजुनी छैनन् सान सामुल थुये वन्दा भनेको छ। जस्तो यो उइजा उइ, यो चाहिँ अगाडि लेख्न पाइएन, पछाडि लेख्ने भनेर हो नि होइन। कुनै पनि सामानको कारण पर्यो पछाडि। यो आप खनमुल भन्न भएन चाहिँ खनमुल आप भनेर भन्नु पर्यो भनेको। अब यसमा इचोक यतातिर भयो, छचोक त्यतातिर भयो, खुचोक छचोक चाहिँ ऊ त्यतातिर र खुचोक चाहिँ त्यतातिर भयो। अनि अनुचोक सामान्य कुरो यसमा होइन, कुन चाहिँतिर हो? छुङ भनेको चाहिँ घरको तला गर्दाखेरि प्रयोग गर्ने युनिट के हो त? छुङ हो, ओरिजिनल छुङ हो, फेरि त्यसलाई याद गर्नु पर्यो। अर्को चाहिँ इरी भन्ने हुन्छ। इरी भनेको के हो त? इरी भनेको के हो त? यतातिर। अर्को के हुन्छ भने छरी भन्ने हुन्छ, ऊ त्यतातिर। इरी ओसेयो भन्यो भने यतातिर आउनुहोस् भनेर बुझिन्छ क्या हो। त्यो इरी र छरी भन्ने वर्ड पनि युज गर्छ, त्यसलाई थोरै याद गर्ने। अब यसमा त्यस्तो खासै गाह्रो कुरो भएन, मैले सिकाइरहनु पर्ने आवश्यक छैन। यसमा ग्रामरमा आयो रो र उरो, तर केमा लेख्ने भने यसले फाङ्याङ। फाङ्याङ भनेको के हो त? डाइरेक्सन हो होइन। कतातिर छ त भनेर भन्दाखेरि चाहिँ डाइरेक्सनतिर, ओरुन चोगुरो, वेन चोगुरो, उइरो, थुइरो भनेर हो है। त्यसरी बताउँदाखेरि डाइरेक्सन बताउँदाखेरिको कुरो हो यो चाहिँ। रो र उरो चाहिँ के बताउँदाखेरि पनि प्रयोग गरिन्छ? डाइरेक्सन। यो रो र उरो छाङसो मेङसावा खेराफाया, ठाउँ जनाउने नाउँसँग समायोजन गरेर ह्यङी ए थाङ्याङिना मोक्चक्ची भन्यो। मोक्चक्ची भनेको यो उद्देश्य रहेको ठाउँलाई नाथा निन्दा भन्यो, सामान्य कुरो भयो। फाछिम छ भने उरो, जस्तो वरुण चोकुरो। फाछिम छैन र ल एन्डिङ छ भने रो। यो चाहिँ हामीलाई कुन क्वेसनलाई काम लाग्छ? मिचुलजिनलाई। आरे रो स उल लो, यसरी आयो है। यगिएस ओरुन्चोगुरो खाया हे हो, यहाँबाट दाहिनेतिर जानुपर्छ। मादुसिनन अदिरो घासयो, कतातिर जानुभयो, कुन डाइरेक्सनमा जानुभयो भन्नु खोजे हो है, अथवा कुन ठाउँतिर जानुभयो। यी खिछानुन सउल्लो खायो, यो ट्रेन चाहिँ सउलतिर जान्छ। यसरी आयो, सामान्य कुरो छ, यसमा त्यस्तो गाह्रो भएन। अब रो र उरोगा खुच्छे म्याङसाए फुच्छुम्यान सुदान भन्यो। सुदान भनेको के हो? साधन। यो कुनै पनि देखिने कुरा, खुच्छे म्याङसा भनेको चाहिँ वस्तुगत कुरा, देखिने कुरामा प्रयोग गर्यो भने चाहिँ त्यसले के जनाउँछ? साधन, सुदान भन्ने बुझाउँछ क्या है। के कुन माध्यमले गरे भने, जस्तो एउटा मान्छे भनेको के हो? ह्यामर हो, यो चाहिँ देखिने चिज हो नि त है। मान्छे रो भने के भयो फेरि? ह्यामरले। त्यो।
त्यो काम गर्ने एउटा सुदान बतायो है। फाङपप त्यसपछि थोगु छेरेरो नाथानेन्दा भन्यो, त्यही त हो नि, हामीले भनेको नि त्यही कुरा हो। यो देखिने नाउनसँग जोडियो भने मान्छेसँग जोडियो देखिने भयो होइन। अब हातले भन्दाखेरि हात देखिने भयो, त्यस्तो कुरामा जोडियो भने चाहिँ यसले सुदान, फाङपप, थोगु अथवा छेरेयो भनेको के हो? सामग्री हो। हामीले हिजो भन्यौँ नि होइन, जस्तो यो रिमोट चाहिँ केले बनाएको छ भन्दाखेरि चाहिँ प्लास्टिकको भनेको के त? प्लास्टिकले बनाएको छ। छेर्यो, छेर्यो भनेको के हो? सामग्री हो। कच्चा सामग्रीलाई के भन्छ? छेर्यो होइन। छाजै पनि भन्छ, के भन्छ? छाजे हो। त्यसलाई चाहिँ यसरी भन्ने भनेको हो। अब यो फिच्चारुरो फादागुल सुरयो भन्यो, अब यो भुइँ चाहिँ बढार्ने रे, तर केले बढार्ने भन्यो? फिच्चारुले। यो फिच्चारु भनेको चाहिँ खुचे जगिन म्याङ्सा भयो क्या, देखिने नाउन भयो। त्यही भएर यो चाहिँ यसरी बुझिन्छ, सुधार भन्ने बुझिन्छ। छाजङ्गरो छुन्दै गुने हो, साइकलमा काममा जाने र आउने गर्छु। यसमा ठुलो कुरो छैन। यो अब तपाईँहरूले रो लाग्छ कि उरो लाग्छ भन्ने कुरो चाहिँ भवेल एन्डिङ र के हेर्ने? कन्सोनेन्ट एन्डिङ हेर्ने। यसले भनेको कुन क्वेसनलाई काम लाग्यो यो? मिचुलजेनलाई। विशेष गरी ग्रामरमा हेर्दाखेरि त्यसरी हेर्नु पर्यो, अरू हामीले यसमा हेर्न आवश्यक परेन। यो बुझिने कुरा हो, रो लाग्ने गुरो लाग्ने भन्ने कुरो त्यो भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङबाट हेर्ने, यो पनि मैले सिकाउनु परेन। यसमा चाहिँ अलिकति याद गरौँ है। यस्तो छ, यो वरुण चोकहरू भयो, दाहिनेतिर गयो है, यो चाहिँ के भयो? होइन चोक भयो। यो फान्देमाल पनि भन्न मिल्यो। यो उइरो भन्न मिल्यो, यसलाई चाहिँ के भन्न मिल्यो त? उइरो। यसलाई चाहिँ के भन्न मिल्यो त? आफुरो। अथवा यसलाई के पनि भन्छ भन्नुहोस् त? छिक चिन के भन्छ? अथवा तोकपारो रे, के हो त यो? तोकपारो पनि भन्न मिल्यो यसलाई, तोकपारो। अब यसलाई चाहिँ के भन्ने फेरि? हुजिन। के भन्नु मिल्यो? हुजिन अथवा के भन्नु मिल्यो? थ्रिरो। हुजिन भन्ने शब्द चाहिँ याद गर्नु पर्यो, हुजी होइन हुजिन। हु भनेको के हो? पछि। छिकचिनको फान्दैमा के हुने भयो? हुजिन हुने भयो। यो सङ्केतको चिन्ह चाहिँ हुजिन हो, हुजिन। अब यो थेवामा सानो कुरो छ, त्यस्तो ठुलो कुरो छैन। खाल्लो र वाङमिन दुईजना बिचको कुराकानी भइरहेछ। वाङमिन सी ओदी गयो हो, कहाँ जानुहुन्छ भन्यो। मादुसी बाङ्गे गयो भन्यो, मादुसीको कोठामा जान्छु रे। त्यो दुईजना बिचको कुराकानी भए त हो नि त्यहाँ है। अब मादुसी फाङ्गुन ओदी सयो भने जानु त लागेछ उसलाई, तर त्यो मादुसीको फाङ कहाँ छ भन्ने थाहा छ कि छैन? छैन। अब कुन तलामा छ होइन, कहाँनिर छ, यस्तो कुरा सोधे हो कि त्यसले चाहिँ। मादुसी फाङ्गुन युगेसिल यफे इसयो, युगेसिलको छेउमा छ भन्यो है। अनि यो इछुङरो गाया दोयो, दुई तलातिर जानु पर्छ भन्यो। यसले यहाँनिर फाङ्याङ बतायो। फाङ्याङ बताएपछि यसले चाहिँ यो तिर मिनिङ चाहिँ के लाग्छ यसको चाहिँ? तिर भन्ने लाग्छ है। अर्को कुरो छ नि यहाँनिर हल्ला नगर्नुहोस् त, हल्ला गर्यो है, हल्ला नगर्नुहोस् है। यहाँ पछाडि यो इसयो भन्ने आयो नि है, कुनै पनि ठाउँमा केही चिज छ या छैन भने त्यो चिजमा चाहिँ इ र के लाग्छ? गा लाग्छ होइन। र अर्को चाहिँ नुन र उन पनि लाग्न सकियो। यो ठाउँमा चाहिँ के लाग्छ फेरि? ए लाग्छ। के लाग्छ? ए। तर अदि ए इसयो, अदि ए स इसयो लेखेको मिल्छ? मिल्दैन। के गर्नु पर्यो? अदि ए इसयो। कुन क्वेसनलाई काम लाग्यो यो चाहिँ? मिच्नु है। यो क्वेसन गर्नु परेन, यो पनि मैले सिकाउनु पर्ने छैन। यसमा यो उच्चारणको नियमको कुरा हो है। यो चाहिँ ख्याल गरौँ हामी, जाँचमा आउन सक्ने भयो यो चाहिँ है। यसमा चाहिँ यो छा, त्यसपछि त्यो चा, अर्को चाहिँ छा है। यो चाहिँ कसरी आउँछ भने यसको र यो अलि हार्ड बोल्ने, यो अलि एकदम कम सानो सर्ट साउन्डमा बोल्ने, यसको बिचको चाहिँ के आउने भयो? यो छा। अब हामीले जाँचमा आउँदाखेरि चाहिँ यसरी छुट्याउनु पर्यो। यो छादा लेखेको छ, अर्को चाहिँ यो छादा लेखेको छ। अप्सन नम्बर 1 र 2। यो थुनुन गसुल खोरु सिप्सी भन्ने आउँछ नि होइन? थुरुन गसुल खोरु सिप्सी भन्ने एउटा क्वेसन आउँछ कि आउँदैन? आउँछ। यसमा चाहिँ यो चाहिँ चिसो भन्ने चाहिँ गयो, चिसो हुनु भन्ने मिनिङतिर आयो। यो चाहिँ केमा आयो फेरि? सुत्नु भन्ने मिनिङतिर आयो। यो दुईटा बिचमा चाहिँ अब पछाडिको त सेम भइहाल्यो, यो छा र यो छा बिचको डिफ्रेन्टमा आयो। कसरी छुट्याउने भनेको यसलाई चाहिँ हावा अलि बढी विस्फोट भएर आउने छ, यसरी आउने। अर्को चाहिँ के त? छ छ, अर्को चाहिँ छ, यसरी आउने। अब म भन्छु तपाईँहरू छुटाउनुहोस् है, एकको भने कि दुईको भने भनेर है त। छादा एकको कि दुईको? छादा भन्यो भने त्यो फाइल दोइरा भन्ने छ कि गरेर के गर्ने, विस्फोट हुनेवाला जस्तो के। यसले क्लियरली सिकाएको छ हामीलाई, त्यो कुरा याद गर्नु पर्यो। त्यस्तो धेरैमा छ नि त होइन। जस्तो तपाईँको यो थमा पनि छ होइन, ओरिजिनल र यो थमा छ कि छैन? जस्तो यो थादा त्यसपछि यो थादा आयो भने कसरी गर्ने? यसलाई नर्मल्ली थादा, यसलाई चाहिँ थादा यसरी बोल्नुपर्ने हुन्छ होइन। अरू पनि छ नि त, जस्तो यो खालको फोदो भन्ने छ, फुटपाथ कि कसो, अर्को यो खालको फोदो भन्ने छ, यो चाहिँ के हो त? अङ्गुर हो होइन। एक र दुईमा यसलाई चाहिँ फाइल दोइरा भनेको विस्फोट हुने, फो के भयो? फो, यसलाई चाहिँ फो के भयो? फो। यसरी फो भन्यो भने चाहिँ के भयो? दुईको भयो। फोदो के भयो? फोदो। यो चाहिँ के भयो? फोदो। यसरी आउने। म भन्छु तपाईँहरू छुटाउनुहोस् है त। अब फोदो दुईको हो होइन, फोदो एकको, यसरी जाने। यतापट्टि मिनिङमा छाजु भन्ने छ, कुनै पनि कुराहरू दोहोऱ्याएर गरिने कुरालाई के भन्छ? छाजु होइन। जाँचमा चाहिँ त्यसरी आउँछ क्या। मलाई फिल्म हेर्न मनपर्छ, त्यस कारणले गर्दा म हप्तान्तै पछि छाजु यङवारुल फोम्निदा, धेरै पटक रिपिट गरेर गर्ने कुरालाई के भन्छ रे? छाजु है। र यसपछि यो चादा भनेको के त? चर्को हुनु, निचर्नु र दुध दुहुनु, तिनवटा मिनिङ हुन्थ्यो नि होइन र? तपाईँहरू अहिले त्यो मिनिङ त्यत्तिकै लेख्नु पर्ने नहुनु पर्ने, त्यत्तिकै दिमागमा फ्याट गरेर आउनु पर्ने हुनुपर्ने हो। धेरै भइसक्यो पढ्न थालेको। चादालाई चाहिँ एउटा चाहिँ मिनिङ के रहेछ? नुन चर्को, फेरि घाम चर्को होइन है। अनि त्यसपछि अर्को चाहिँ निचर्नु र अर्को चाहिँ दुध दुहुनु। अर्को कुरो नि यो चादाको फान्देमाल के होला? तपाईँ भन्नुहोस् त, चादाको फान्देमाल के हुन्छ? हल्ला नगर्नुहोस् है। तपाईँ भन्नुहोस् त, चादाको फान्देमाल के हो? तपाईँ भन्नुहोस्, चादाको फान्देमाल के हो? सिङ्गप्ता। यो चादाको फान्देमाल के हुन्छ त? सिङ्गप्ता हुन्छ त। यो चाहिँ के हो? यो अनिलो हुनु, अनिलो भन्नु पर्यो कि अनिलो। खल्लो भने चाहिँ अब फेरि अरू पनि अर्थ लाग्छ होइन, किनभने खल्लो भनेको गुलियो छैन, यो त एकदम खल्लो छ पनि भन्ने हुन्छ होइन। थाल्दाको फान्देमाल के हुन्छ त्यसो भए? थाल्दा भने गुलियो हुनु, गुलियो हुनुको चाहिँ के हुन्छ? दिमाग ठिक ठाउँमा राख्नुहोस् न। सिधा के हुनु पर्यो? सिधा तितो हुनु। सिधा भने त के भयो? अमिलो भइगयो। कुरो बुझियो? ल ठिक छ। अब यो छिमा भनेको के हो त? स्कर्ट हो होइन। यसलाई चाहिँ के पनि भन्छ भने सुखथु, सुखथु पनि भन्छ, अङ्ग्रेजीमा तानेको के। अब फेरि कस्तो हुन्छ भने हामीलाई छिमा छिमा चाहिँ एकदम दिमागमा फिट छ, सुखथु भन्यो भने ल अर्कै मिनिङ आयो भन्ने जस्तो लाग्छ कि फेरि त्यही इङ्ग्लिसबाट ताने आएको के। सुखथु भनेको नि के हो त? स्कर्ट हो। अब त्यसपछि अभि दुईमा जाने, यहाँ चाहिँ हल्का अलिअलि गहिरो गहिरो कुरो छ, एक्जाममा आएको छ क्वेसन यहाँबाट है। यो इदोङ थोङ्सा छ, इदोङ थोङ्सा दिएको छ यसले सबै, त्यसैबाट कुरो छ, हल्ला नगर्नुहोस् त। यो चित्रबाट आउन सक्ने भयो एउटा कुरो, चित्रबाट आयो भने कसरी छान्ने भन्ने कुरा हामीले बुझ्छौँ। यसलाई चाहिँ हामीले यस भनेको चाहिँ बोल्ने व्यक्तिबाट हेर्ने हो है। यो व्यक्ति माथि छ, यो भन्ने मान्छे माथि माथि छ भने यो तल गइरहेको छ भने यो के भयो? नेरेगादा, नेरेगादा भयो। चित्रको पोइन्ट अफ भ्यूबाट भन्दैछु म अहिले चाहिँ है। नेरेगादा भयो, नेरेगादा भने तलतिर झरेर जानु। नेरेगादामा चाहिँ जस्तो अरूमा नि प्रयोग हुन्छ। ओन्दोगा नेरेगादा भने के हो? ताक्रम चाहिँ घट्नु होइन। नेरिदाबाटै के बनाएको? नेरेगादा बनाएको। खागेगी नेरेगादा भने के हो? मूल्य घट्नु, त्यहाँतिर प्रयोग छ है। अनि अर्को चाहिँ यो नेरे के भयो? ओदा भयो। नेरे त बोल्ने व्यक्ति तल छ भने चाहिँ के भन्नु पर्यो यसलाई? नेरे ओदा भयो, तलतिर झरेर आऊ भन्नुपर्ने स्थिति आयो। कुरो बुझ्यो नि? यो चाहिँ तल आउनु भयो। यतापट्टि ओल्लागादा भने के रहेछ? माथि जानुभयो। त्यो बोल्ने व्यक्ति कहाँ छ अहिले? तल छ। अनि जुन हेङुई क्रियाकलाप गर्ने मान्छे चाहिँ माथितिर गइरहेछ भने चाहिँ यो के भयो? ओल्लागादा भयो।
अनि अहिले भन्ने व्यक्ति चाहिँ कहाँ छ त? माथि छ। त्यो मान्छे नि माथि आएर छ भने ओल्ला ओदा। एउटा पोइन्ट अफ भ्यू यो चित्रबाट हेर्न पर्यो, छुट्याउनु पर्यो है, चित्रमा आयो भने। अर्को चाहिँ फान्देमाल आउन सक्ने भयो। फान्देमाल नेरेगादाको फान्देमाल चाहिँ के गर्ने त? अब यसलाई चाहिँ के गर्ने त? नेरे ओदा गर्ने कि ओल्ला गादा गर्ने होला? ओल्ला गादा गरिदिने। के गर्ने यसलाई? ओल्ला गादा। हल्ला नगर्नुहोस् ल, यसलाई दुई तरिकाले चाहिँ यसको चाहिँ फान्देमाला भन्न मिल्छ क्या है। एउटा चाहिँ कस्तो छ भने यो खादालाई के राख्ने? सेम राख्ने, एज it is राख्ने, जस्ताको तस्तै राख्ने। नेरेको चाहिँ के गर्ने? ओला गर्ने। त्यही भएर नेरेगादाको फान्देमाल के गर्ने? ओला गादा गरिदिने। कुरो बुझियो है। अनि कसरी भयो त यस्तो यो भन्दाखेरि चाहिँ एउटा चाहिँ कस्तो हो भने छिसीबाट हुन्छ, निर्देशनबाट हुन्छ, अर्को चाहिँ हेङदोङबाट हुन्छ, दुई तरिकाले हुन्छ। के भन्यो यो भने जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो तलतिर जानु, यो चाहिँ मेरो हेङदोङ हो, मलाई कसरी छिसी गरेको छैन, निर्देशन गरेको छैन, म तलतिर गएँ भने चाहिँ अब यसलाई चाहिँ के भन्नु पर्यो फेरि? अब माथितिर के गर्नु पर्यो? जाने भन्नु पर्यो, माथितिर गएँ भन्नु पर्यो नि त। कुरो बुझ्यो बुझ्यो। एउटा चाहिँ हेङदोङबाट भयो, अर्को चाहिँ छिसीबाट भनेको जस्तो मैले कसैलाई तल आऊ तल भनिरहेको छु नि मैले, त्यो मान्छे कहाँ जान्छ? तल जान्छ। त्यो मान्छेलाई मैले तलै पठाउनु पर्छ भने अब मैले उल्टो बोल्नुपर्ने कन्डिसन कहिले आउँछ भने तल आउलाई के भन्नु पर्यो? तल जाऊ भन्नुपर्ने हुन्छ क्या। कुरो बुझ्यो नि? त्यस्तो कन्डिसनबाट फान्देमाल हुन्छ। अब भनेपछि यस्तो भयो, यो नेरेगादाको फान्देमाल दुईवटा राख्न मिल्यो नि। एउटा चाहिँ के भन्नु मिल्यो? नेरेओदा भन्न मिल्यो फान्देमालमा। कुरो बुझ्यो नि? किनभने यो चाहिँ केबाट भयो भने छिसीबाट भयो। जो मान्छेलाई मैले तल जाऊ तल जाऊ भनिरहेको थिएँ नि, त्यो मान्छेलाई तलै पठाउनलाई मैले अब उल्टो बोल्नुपर्ने हुन्छ। के भन्नु पर्यो? तल आऊ तल आऊ भन्नुपर्ने हुन्छ। तलै आउँछ आउन चाहिँ त्यो मान्छे। यो चाहिँ छिसी अन्तर्गत पर्यो। मेरो भनाइ कस्तो भयो? उल्टो भयो। त्यो मान्छेले जे क्रियाकलाप गर्यो नि सेम क्रियाकलाप छ। ल हेर्नुहोस् त, अहिले यो झर्ने मान्छे यो पहेँलो ड्रेस लगाएको मान्छे हो नि कि कसो? अहिले यो नेरेगादा भनेर भन्यो नि यसले, यो कहाँ झऱ्यो? तलै झऱ्यो है। अर्को यसले चाहिँ नेरे ओदा भनेर भन्यो नि, यो मान्छे कहाँ नै आयो? तलै आयो भने यसले गर्ने हेङदोङ त सेम छ कि छैन? छ। तर छिसी गर्ने मान्छेको नजरबाट चाहिँ शब्द के भयो? उल्टो भयो है। नेरेगादा भन्ने ठाउँमा के भन्नु पर्यो? नेरे ओदा भन्नु पर्यो। यसको फान्देमाल एउटा यो हुने भयो, अर्को चाहिँ के हुने भयो? ओल्ला गादा हुने भयो, तलतिर नि आयो क्या। किनभने यो चाहिँ फेरि छिसीबाट हो कि हेङदोङबाट? हेङदोङबाट।
दुईटा दुईटा राख्ने भयो सर अनि इक्जाममा।
दुईवटा एन्सर किन राख्ने नि? तपाईँलाई दुईवटा एन्सर राख्ने मिल्छ त? मिल्दैन नि त, होइन?
कति बेला राख्या हुन्छ सर यस्तै? हामी गर्दाखेरि यस्तो राख्या हुन्छ।
खै यहाँतिर अब मान्छेले बनाउँछन्, अझै यस्तो भनेको नि त, कतिपयले त एन्सर के सिकाएको थाहा? यो पनि राखेको छ नि, यो पनि राखेको छ अनि यो पनि राखेको छ, र एन्सर चाहिँ के भनेको छ? ओल्ला ओदा भनेर भनेको छ नि त उनीहरूले। कुरो बुझ्यो नि? उनीहरूले के भनेको छ भने नेरेको चाहिँ फान्दे के हो? ओल्ला, खादाको चाहिँ फान्दे के त? ओदा भनेर त्यसरी उल्टो भनेको छ। तर त्यो कुरो हो र? होइन। यो त के आधारमा के आधारमा भन्ने कुरो बुझेन नि यो त। एउटा चाहिँ छिसीको आधारमा हुनु पर्यो फान्दे, होइन? तपाईँले मैले तल जाऊ भनेर भने नि, त तपाईँ तलै जानुभयो, अब मैले चाहिँ तलै बोलाउनु पर्यो भने के हुनु पर्यो त? मैले फेरि अब तल आऊ भन्नुपर्ने हुन्छ नि त। मेरो भनाइ उल्टो भयो त्यतिखेर, बोल्ने भनाइ उल्टो भयो। अर्को चाहिँ हेङदोङ उल्टो भयो। हेङदोङ भनेको चाहिँ जस्तो मलाई, अब मलाई कसरी छिसी पनि देखाएन, तल जानुको उल्टो चाहिँ के भयो त? माथि जानुहुन्छ नि, होइन? तल आउनुको चाहिँ के हुन्छ? माथि आउनु। के भयो? माथि आउनु। एउटालाई चाहिँ सेम राख्ने, दुइटै उल्टो हुन मिल्यो कि मिलेन? मिलेन। जस्तो यो नेरियाको चाहिँ ओल्ला अनि खादाको ओदा भनेर राख्न मिल्छ कि मिल्दैन? मिल्दैन। कि तपाईँले यो खादालाई चेन्ज गर्नु पर्यो, खादालाई ओदा बनाउनु पर्यो, कि नेरियालाई के बनाउनु पर्यो? ओल्ला बनाउनु पर्यो। दुईवटा मध्ये एउटा मात्रै चेन्ज गर्ने हो, दुइटै चेन्ज गर्न मिल्दैन, त्यस्तो कुरा। अब यतापट्टि आयो यो थुरगादाको कुरो आयो। हामीले धेरै पटक भनिसकेको छ, थुरगादा भनेको चाहिँ के हो? भित्र जानु हो। थुरगादामा चाहिँ अब यो एउटा चाहिँ चित्रबाट हेर्नु पर्यो, एउटा कन्सेप्टबाट, होइन? थुरगादा, थुर ओदा, त्यसपछि नागादा र नाओदा चाहिँ चित्रको कन्सेप्टबाट हेर्नु पर्यो। चित्र आयो भने कसरी गर्ने भन्ने कुरोबाट है। यो बोल्ने व्यक्ति चाहिँ यो छ नि त। अर्को चाहिँ जाने मान्छे भित्र गइरहेको छ, यसले पक्कै पनि थुरगादा भनेर छ, भित्र जाऊ भनेर चाहिँ मबाट यो मान्छे कहाँ गयो? टाढा गयो। अर्को चाहिँ थुर ओदा भनेपछि यो बोल्ने व्यक्ति यो छ, यो भित्रै आइरहेछ भने चाहिँ थुर ओदा भन्नु पर्यो। कुरो बुझ्यो नि? भनेपछि थुरागादाको फान्देमाल के हुन्छ? थुराओदा हुन्छ। कुरो बुझ्यो नि, एउटा मात्रै चेन्ज गरेको हो, थुर थुर सेम, खादाको के गरेको? ओदा गरेको। यसको चाहिँ फान्देमाल के पनि हुने हो फेरि? नागादा। कुरो बुझ्यो नि, यो चाहिँ केबाट हुने भयो त भन्दाखेरि चाहिँ भित्र जानुको बाहिर जानु, भित्र गयो त्यो मान्छे भित्र छिर्यो, अब त्यो मान्छे कहाँ जानु पर्यो? बाहिर जानु पर्यो, नागादा भयो। नाओदा भनेको चाहिँ के भयो फेरि? बाहिर आउनु भयो। यो चाहिँ थुरागादाको फान्देमा नाओदा गर्न मिलेन, किनकि दुइटै उल्टी हो यो चाहिँ, त्यसो हुन्छ। नाओदा भनेको के हो त? बाहिर आउनु। अब एउटा कुरो हामीले चित्रबाट हेर्ने अहिले चाहिँ है, चित्रबाट हेर्ने, चित्रमा चित्र आयो भने यो थुरागादा हो कि थुराओदा हो कि नागादा हो कि नाओदा हो भने छुट्याउनु पर्यो चित्रबाट। अर्को कुरो चाहिँ फान्देमालबाट छुट्याउनु पर्यो। थुरागादाको फान्देमाल के गरिदिने? नागादा। थुरागादा भने त्यो मान्छे कहाँ गयो? भित्र गयो। नागादा भने त्यो मान्छे कहाँ गयो? बाहिर गयो। यो चाहिँ हेङदोङबाट पर्यो, सिसीबाट पर्यो कि हेङदोङ? हेङदोङबाट पर्यो है। अनि अब यो थुरागादाको फान्देमाल थुराओदा पनि गर्न मिल्यो। थुरागादा भनेको म बाहिर बसेको बेला मैले के भन्नु पर्यो? थुरागादा थुरागादा भनेर भित्र जाऊ भित्र जाऊ भन्नु पर्यो, होइन र? त्यो मान्छे कहाँ गयो? अब भित्र गयो। त्यो मान्छेलाई मैले भित्रै पठाउनु छ, तर अब मैले चाहिँ छिसी चाहिँ के गर्नु पर्यो? फान्दे बोल्नु पर्ने भयो, थुरोओदा भन्नु पर्यो। के भन्नु पर्यो? थुरोओदा। अब म बाहिर भएको छु नि, म बाहिर भएको बेलामा कसैलाई भित्र पठाउनु पर्यो, थुरागादा भन्नु पर्यो, होइन र? त्यो मान्छे कहाँ गयो? भित्र गयो। अब म चाहिँ अहिले कहाँ छु भने भित्रै छु, तर त्यो मान्छेलाई मैले भित्र ल्याउनु पर्यो। ऐ भने शब्द भनेर भयो त, अब थुरागादा थुरागादा भनेर भयो त। अब मैले त के भन्नु पर्यो? थुरोओदा भन्नु पर्यो। मेरो बोली त के हुन आयो? उल्टो त हुन आयो। फान्देमाल भनेको के हो? उल्टो त भयो नि त। एउटा छिसीबाट उल्टो भयो, अर्को चाहिँ हेङदोङबाट उल्टो। दुई किसिमको छ यसमा। सम्भवतः कोरियनले क्वेसन बनाउँदाखेरि दुइटै यसरी राख्दैन, एउटा राख्छ, अर्को चाहिँ बरु नाओदा चाहिँ राख्न सक्छ, किनभने नाओदा चाहिँ दुइटै चेन्ज गरेको छ, मिल्दैन यो चाहिँ। एउटा त्यहाँबाट त्यो पोइन्ट अफबाट भ्यूबाट हेर्नु पऱ्यो फान्देमालबाट। अर्को चाहिँ यहाँबाट अब यो थुरागादा भनेको चाहिँ थुरागादा धेरै ठाउँमा प्रयोग गर्नु मिल्छ नि त, अरू ठाउँमा पनि प्रयोग गर्न मिल्यो नि त, होइन? जस्तो मेरो आँखामा के पर्यो भन्दा नि के प्रयोग गर्ने हो? थुरागादा है। अर्को चाहिँ खानेकुरामा के के मिसा हुन्छ भनेर के हाले हुन्छ भने के हो त? थुरागादा हो, होइन? अनि छुट्टी गरेर घर फर्काउनु पनि के हो त? थुरागादा हो। एउटा भित्र जानु पनि भयो, होइन? एउटा कन्डिसन के भयो? भित्र जानु भयो। लेख्नुपर्छ र तपाईँहरूलाई यो धेरै पटक हामीले भनिसकेको छ नि, होइन? एउटा चाहिँ थुरागादा भनेको चाहिँ भित्र जानुभयो नर्मल्ली है। फाङे थुरागादा भनेको कोठाभित्र जाने भन्ने भयो है। आनुरो थुरागादा भनेको भित्रतिर जाने, भित्र जाने भन्ने भयो। अर्को चाहिँ जस्तो खिम्ची चिगे, खिम्ची चिगेमा थैजीको गिरु है थुरागादा भन्न पाइ पाएन? पाइयो। खानेकुरामा केही हालेको थुरागादा। अर्को चाहिँ थुरागादा भनेको चाहिँ छुट्टी गरेर घर जानु पनि के हुन्छ? थुरागादा। थुरागायो भन्छ कि कोरियनहरूले है। नाम मन्द थुरागालके हो, म पहिला जान्छु होइन, छनछनी होसै हो, बिस्तारै आउनुहोस्। अथवा मेरो चाहिँ हालिरी मान आयो, मेरो गर्नुपर्ने काम धेरै छ होइन, मन्ज थुरागासै हो, पहिला तपाईँ छुट्टी गरेर जानुहोस्। र अर्को शरीरमा केही चिज पर्यो होइन, जस्तो छे मोमे मेरो शरीरमा याक फुमी थुरागास सयो भने कि त औषधि पर्यो, केमिकल पर्यो भन्दाखेरि पनि के प्रयोग गर्ने? थुरागादा। यो पोइन्टबाट अब थुरोवदाको त्यसलाई केही भएन। अर्को चाहिँ थुरोवदा भनेपछि यसलाई चाहिँ कहाँ पनि भन्नुपर्छ, थुरोवदा चाहिँ ब्याङ्कमा पैसा आयो, खातामा पैसा आयो भने के हुन्छ? थुरोवदा। ओलगुबी थुरोवा सयो भने के त तलब चाहिँ आयो। थुरोवदा त्यसरी नै प्रयोग गर्न पाइन्छ है। र नागादा, नागादा भनेको के हो? बाहिर जानुभयो होइन। अथवा यसलाई चाहिँ कस्तो त भन्दाखेरि चाहिँ यो छङ्गी छ नि, छङ्गी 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 बत्ती फ्ल्याट जान्छ नि, त्यसलाई पनि के भन्छ? नागादा। छङ्गीका नागादा भनेको के हो? बत्ती जानु हो, त्यो पनि मिल्छ है, त्यसरी पनि भन्दा मिल्छ त्यसलाई चाहिँ। यता पनि लान मिल्यो नागादामा। नाओदाको कुरो चाहिँ धेरै छ होइन त। एउटा कुनै चिजको पैसा लाग्नु पनि के हुन्छ? नाओदा हुन्छ। नाओदा र के राखेको छ हामीले? थुल्दा। यो चाहिँ के लाग्नुमा यो चाहिँ पैसा वा त्यही भाडा त हो नि होइन, भाडा लाग्नुतिर जान्छ यो चाहिँ होइन। अर्को चाहिँ बजारमा नयाँ सामान आएछ है, रिलिज भएको छ नयाँ सामान भन्दा नि के हो? नाओदा भयो। कुरो बुझे बुझेन? त्यसरी बेलामा चाहिँ नाओदा भन्ने प्रयोग गर्छ। अर्को चाहिँ मेसिनबाट सामान झऱ्यो पनि के हुन्छ? नाओदा हुन्छ। यो नाओदा चाहिँ एउटा चाहिँ यो मेसिनबाट सामान आउनु, मेसिनबाट सामान आउनु। अर्को चाहिँ बजारमा नयाँ सामान आउनु। अर्को धारामा पानी आउनु पनि के हुन्छ? नआउँदा। मूल अन्नावायो हो भने के त? पानी आएन। आजसी युगेसी भदाङशील मुर अन्नावायो भने के त? पानी आएन। त्यसरी हैन, पानी माथिबाट आकाशबाट पानी पर्नु होइन नि, फेरि धारोमा पानी आउनु पनि के हुन्छ? नआउँदा। फी नावायो भने के त? रगत आयो। धेरै ठाउँमा चाहिँ यो नआउँदा भन्ने प्रयोग गर्न मिल्छ। त्यो कुरा हामीले अलिअलि याद गर्ने, खासै टेन्सन भएन त्यसलाई है। यतापट्टि अब अर्को चाहिँ यो खन्नगादा भन्यो। खन्नगादा भने चाहिँ के हो त? पार गर्ने। यो चाहिँ खन्नगादा भनेको चाहिँ पार गर्ने। अब कुनै पनि आँकडा पार गर्ने चाहिँ छिनादा हुन्छ। के हुन्छ? छिनादा हुन्छ। हामीले हिजो भन्यौँ नि, हिजो अस्ति पढेको थियो नि त्यसमा। र यो खन्नगादा भनेको चाहिँ बाटो क्रस गरेर पार गरेर जानेले चाहिँ के हुन्छ त? खन्नगादा हुन्छ है। यहाँ चाहिँ अब के छ भने सिनोदुङ हेरेर बाटो पार गर्नु पर्यो होइन। सिनोदुङ भनेको के हो? ट्राफिक लाइट हो। यो रङलाई कस्तो रङ भन्छ भन्नुहोस् त? यो चाहिँ छोरोक्सेक। के भने यसलाई? छोरोक्सेक। र अर्को के पनि भने? नोक्सेक होइन त? अहिले क्वेसनमा तपाईँलाई त्यहाँ झुकाउनु थियो कि थिएन? त्यहाँ लेखेर चाहिँ छोरोक्सेक लेखेको थियो, तर भन्ने बेला लिसनिङमा के भनेको थियो? नोक्सेक भनेको थियो, थिएन र? यो कलर छोरोक्सेक र अर्को चाहिँ के हो त्यो? नोक्सेक हो। यो हिङनान बोधो भन्यो भने के हो? यो जेब्रा क्रस हो। तपाईँले जेब्रा क्रसको बारेमा चाहिँ फेरि अहुइमा आउन सक्छ। जेब्रा क्रसको चाहिँ अहुइमा चाहिँ लाइट फिट गरेको बाटो काट्दाखेरि प्रयोग गरिने, त्यतिखेर गाडीलाई चाहिँ यसले के गर्छ भन्नुहोस् त? होइन, रोक्छ। त्यसरी बाटो काट्ने सिस्टम मिलाएको चाहिँ के हो? हिङनान बोधो हो। अब युक्योको बारेमा आउन सक्छ है। यो चाहिँ हिङनान बोधो नभएको ठाउँमा चाहिँ युक्योबाट चाहिँ बाटो काट्नु पर्यो भने तपाईँ यो युक्यो र ओलागाया हामीदा कि खिरुल खन्नाया हामीदा? खिरुल खन्नाया हामीदा होइन। यो युक्योमा माथि जाने होला भन्छ मान्छेले, माथि जाने हो कि यसबाट बाटो काटे हो? बाटो काटे हो। उहिरो खोला ओलागाम्निदा हो कि यो खिरुल खन्नम्निदा? खिरुल खन्नम्निदा बाटो चाहिँ काट्ने हो यो चाहिँ। अनि युक्योको के फाइदा छ भने यो चाहिँ बाटो काट्दाखेरि चाहिँ गाडीको जुन गाडी चल्छ नि, गाडी चलाउन नरोकिकन, अवरोध नगरिकन बाटो काट्न मिल्ने गरी बनाइएको ठाउँ चाहिँ के हो फेरि? युक्यो हो। यहाँबाट गाडी पास भएर गइरहन्छ। तर हुइदान बोधमा चाहिँ गाडीलाई के गर्नुपर्ने हुन्छ? रोक्नुपर्ने हुन्छ। युक्योमा चाहिँ गाडी रोक्नुपर्ने आवश्यक छैन, छैन। मैले अहुई बनाएको छ नि, तपाईँहरूले त्यो अहुई चाहिँ हेर्नु पऱ्यो राम्रो सबै बनाएको छ मैले। यो एक च्याप्टरदेखि 60 च्याप्टरसम्मको अहुई बनाएको छ सबै। त्यसमा युक्यो हुइदान बोधो सबै छ, सबै लेखिदिएको छ मैले। फर्मली रूपमा कसरी आउँछ भनेर लेखेको छ। यो युक्यो चाहिँ गाडीलाई नरोकिकन बाटो काट्न मिल्ने गरी बनाइएको ठाउँलाई चाहिँ के भन्छ? युक्यो भन्छ है। अब यतापट्टि ओक्साङ भनेको के हो? यो छत हो। छिबुङ भनेको के हो? छाना हो। अब यो कहिले कहिले त्यसैमा झुकिरहेको हुन्छ मान्छेले होइन। यो छिबुङ भनेको चाहिँ के हो भन्नुहोस् त? छिबुङ भनेको चाहिँ छाना हो। छिबुङ भनेको चाहिँ यो छाना हो भने ओक्साङ भनेको चाहिँ के हो त? छत हो है। यो चाहिँ ओक्साङ चाहिँ के को हुने? यो आफाथुको हुने। छिबुङ चाहिँ के को हुने? यो चाहिँ हानोको हुने है। र अर्को छिहा भनेको के हो त? अन्डरग्राउन्ड हो, मुनि भयो। खुन्छ नजिक भएको, यसलाई चाहिँ के भन्छ त? छुब्यान। अर्को के पनि छ? इङ्गुन भन्ने छ होइन त। र यसलाई के पनि भन्छ त? अर्को चाहिँ खाकाई, खाकाई पनि भन्छ। सागरी भने चाहिँ के भयो? चौबाटो भयो। सामगरी पनि हुन्छ, फेरि सागरी मात्रै हुन्छ भन्ने छैन। सामगरी, ओगरी, फालगरी यस्तो हुन्छ। बाटो जोइन भएको ठाउँ हुन्छ क्या। त्यस्तो चाहिँ यो खरी भनेको चाहिँ एउटा मिनिङ बाटो, अर्को मिनिङ के हो? दूरी हो। छिबेस वैशाखाजी खरीगा अथवा के थेम्निका भन्यो भने चाहिँ बाटो कस्तो छ भने कि दूरी, डिस्टेन्स। यो खरी भनेको अर्को मिनिङ के पनि रहेछ त? दूरी, डिस्टेन्स, डोरी भने होइन, दूरी। माथुको कुरो त भइहाल्यो। माथु भनेको चाहिँ यो स्कुल कलेजको नजिकै रहेको, बस स्टपको नजिकै रहेको किराना पसललाई के भन्छ? माथु भन्छ है। यो मैले सिकेन आवश्यक छ त? छैन।
है। यो जाने छैन तपाईँहरू, यो अहिले माथि नै भन्यो हामीले यसको बारेमा। अब सेयो र के आयो त? उसेयो आयो। सेयो र उसेयोलाई चाहिँ नुहोस्, घरमा सुत्नु पऱ्यो भाइ, जहाँ त आइसकेको छ 9 बजी त सुत्नु सब, जति पढ्नु पढिसक्यो, बुझ्यो नि। त्यस्तो डराउनु पर्दै पढ्ने स्थिति नै छैन। ग्रामरमा सर्लक्क बुझेर वर्ड मिनिङ तान्यो भने सेन्स अफ ह्युमर लाउने हो। जस्तो यहाँ चाहिँ तपाईँको 39 38 भन्दा कम त कहिल्यै पनि आएको छैन, यहाँभन्दा धेरै सजिलो आउने हो क्वेसन त्यहाँ। आज हामीले जुन खालको क्वेसन गऱ्यौँ नि, सिम्पली एकदम सफ्टली क्वेसन आउने हो क्या, डराउनै पर्दैन, डराउनु चाहिँ भएन। ग्रामर सबै पढिसकेको छ नि होइन र। अब यो सेयो र के आयो? उसेयो आयो। यसको मिनिङ एउटा चाहिँ के हुन्छ? नुहोस्। यसले चाहिँ के गरेको बेलामा भन्नुहोस् त? म्याङन्यङ र के गरेको बेलामा? फुथाङ, फुथा, यो गरेको बेलामा। अर्को मिनिङ चाहिँ के पनि हुन्छ त? नु हुन्छ। यसको मिनिङ चाहिँ दुईटा लाग्यो, कन्डिसन दुईटा, यसको प्रयोग गर्ने कन्डिसन दुईटा भयो। सेयो र उसेयोलाई बुझ्दाखेरि चाहिँ हामीले यो ग्रामर राम्रोसँग बुझ्नलाई चाहिँ पहिला सुरुमा फर्म्याट हामीलाई नर्मली थाहा छ, यो चाहिँ वाक्यको फर्म्याटमा पढ्यो हामीले। अनि सेयो र उसेयो दुईटा दिनुको कारण भवेल एन्डिङमा जोड्ने र के त पर्सनल एन्डिङमा जोड्ने। यो ग्रामर जोड्दाखेरि इरेगुलर भर्ब के हुन्छ? चेन्ज हुन्छ। त्यो कुरा एकदम महत्त्वपूर्ण छ। यो चाहिँ हामीलाई मिचुल दिन भन्ने क्वेसनको लागि काम लाग्यो। इरेगुलर भर्ब जति यसले के गराउँछ? चेन्ज गराउँछ है। त्यो कुरो थाहा गर्नु पर्यो। अनि कस्तो अवस्थामा प्रयोग गर्ने भने यो प्रयोग गर्ने अवस्था कतिवटा छ? दुईटा छ। एउटा चाहिँ अरूलाई आदेश दिँदा अथवा अनुरोध गर्दा, अर्को चाहिँ नु हुन्छ भनेर सामान्य खाली वाक्यमा पनि प्रयोग गरिन्छ। अब आदेश गर्दाखेरि नु होस् भन्ने मिनिङ लाग्यो, अर्को सामान्य कन्डिसन पनि प्रयोग गर्ने भयो। यसमा अब सेउसेन थोङसाए फुछ 듣는 사람에게 सुन्ने मान्छेलाई 어떤 행동을 할 것을 कुनै क्रियाकलाप गर्ने कुरालाई म्याङन्याङ हागना आदेश दिने वा योछङ हाल्ते अनुरोध गर्ने बेलामा प्रयोग हुन्छ भने। यो अब फाचिम छ भने चाहिँ उसेयो, फाचिम छैन र ल एन्डिङ छ भने सेयो, ल के हुन्छ? हट्छ, ल चाहिँ हट्छ। त्यति कुरा ख्याल गर्नु पर्यो। ल भएको बेलामा कस्तो भाग जोड्ने? सादा भाग जोड्ने है। जस्तो थाक्ताको थाक्नु सही हो, पुस्नु भयो, खादाको खासे हो र मिल्दाको मिसे हो। मिल्दा भनेको धकेल्नु, यसको फाँदैमा चाहिँ के हुन्छ? थाङ्गिँदा हुन्छ होइन। यो थाङ्गिँदा, थाङ्गिँदा भनेको चाहिँ मिनिङ के हो त? तान्नु हो। मिल्दा भनेको धकेल्नु है। छाङमुल थाक्नु चाहिँ हो, झ्याल पुस्नुहोस् भयो। इछोमुरो ओल्लागा हो, दोस्रो तलातिर माथितिर जानुहोस्। नेइरुन इल्चिक थोइगुन हाँसे हो। इल्चिक भनेको के हो त? चाँडै हो। यो वर्ड चाहिँ तोकिएको समयभन्दा चाँडैलाई के भन्छ? इल्चिक भनेर भन्छ है। यतापट्टि केही कुरो छ त भन्दाखेरि चाहिँ सेयो म्याङन्याङ हाल्ते छुरो सायङ हागो आ अ छुसेनुन फुथा खागना योसँग हाल्ते छुरो सायङ हामीदा भने। जब भिएसटीमा सेयो र उसेयो लगायो भने चाहिँ मेनली यसले आदेश भन्ने जनाउँछ। अ आय ए लगाएर अनि पछाडि छुसेयो लगायो भने चाहिँ यसले के जनाउँछ? यो छङ। यो छङ भनेको के हो? अनुरोध भन्ने जनाउँछ। सामान्य कुरो त्यसो छ। यो मुरुल चोम थादा जुसेयो भन्यो, थादा जुसेयो भन्यो, थादुसेयो गऱ्यो भने चाहिँ आदेश अरे। यो थात्तालाई चाहिँ सिधै यसरी उसेयो जोडेर थादुसेयो गऱ्यो भने चाहिँ यसले आदेश अरे। अहिले थादुसेयो कि ठगियो चाहिँ थादा जुसेयो, थादा जुसेयो छ। यो अलिकति के छ, यो चाहिँ फरक छ। ल त्यही कुरा हो। अब नु हुन्छ भन्ने मिनिङ कसरी लाग्छ भन्दाखेरि चाहिँ यो एडजेक्टिभसँग जोडिएको अवस्थामा ह्याङयोङसा र आदर गर्ने व्यक्ति, अर्को चाहिँ प्रश्न गरेको अवस्थामा हो। यो तिनवटा कन्डिसनमा चाहिँ यसको के मिनिङ लाग्छ त? नु हुन्छ। यसरी नु हुन्छ भन्ने मिनिङ लाग्छ यसको चाहिँ तिनवटा कन्डिसनमा।
अब जस्तो यो एडजेक्टिभ हेर्नुहोस् त है, यसको चाहिँ खिगा खु अनि सेयो गर्यो नि, यो भनेको मिनिङ अग्लो हुनुहोस्, अग्लो हुनुहुन्छ, अग्लो हुनुहुन्छ भयो। आदर गर्ने व्यक्तिमा जस्तो आबोजी, आबोजी, आबोजी के छ भन्यो, अनि यहाँनिर के आयो शिक्षा हाँसेयो भन्यो भने बुबाले चाहिँ खाना खानुहुन्छ भन्यो। अब अर्को फेरि प्रश्न गर्छ भनेपछि अदि खासेयो भन्यो भने अदि खासेयो गरेर क्वेसन गर्यो भने कहाँ जानुहोस् हो कि कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ भनेर लाग्छ अर्थ। त्यस्तो भनेको कुरा यो बुझ्छ तपाईँहरू सबैले थाहा छ यो कुरा। यसमा त्यस्तो केही गाह्रो भएन, यो मैले सिकाइरहनु आवश्यक परेन। जाँचमा आउँदाखेरि यहाँबाट आउँछ है जाँचमा क्वेसन, यो चाहिँ बुझ्नुपर्छ हामीले। यो कफी सप चाहिँ कहाँ छ भन्नुहोस् त? ओक्साङमा छ, छिबुङमा हो कि ओक्साङ? ओक्साङमा। अब यो चाहिँ कस्तो हुन्छ नि, यो भुइँ तल छ होइन, यसलाई चाहिँ एक तला भनिहाल्छ कोरियनले। हाम्रो चाहिँ नेपालमा चाहिँ यसलाई एक तला मान्दैन, तर कोरियनले यसलाई इल्छुङ, यसलाई के भयो इछुङ, यसलाई के भयो सामछुङ, त्यसरी जाने हो। बुझेन कुरा? हाम्रो नेपालमा चाहिँ यो चाहिँ ग्राउन्ड फ्लोर भन्छ, एक तला मान्दैन नि त, माथि गइसकेपछि मात्रै एक तला माथि भन्छ नि त। तर कोरियनहरूको चाहिँ त्यो भुइँ त्यो ग्राउन्ड फ्लोरमा रहेकोलाई नै के भन्छ यसले? एक तला भन्छ। अनि यहाँभन्दा मुनि गइसकेपछि चाहिँ के हुन्छ फेरि? छिहा। अनि के हो यो? इल्छुङ। त्योभन्दा मुनि गयो भने छिहा इछुङ। फेरि तलबाट एक तला हुँदै आउने हो कि माथिबाट जाने हो? माथिबाट। यो 1 2 3 हुँदै तल जाने हो यो चाहिँ, छिहाभन्दा माथि गएपछि चाहिँ। त्यो कुरो बुझ्नुपर्छ। यो खनमुल आने हो कि फाक्के हो? फाक्के। अरू त यसमा त्यस्तो गाह्रो कुरो केही पनि छैन, त्यसरी नै बुझ्ने हो त्यसलाई चाहिँ। अब यो थेवाईमा चाहिँ यो अहिले चाहिँ यसले म्याप हेरिरहेको छ होइन, त्यस्तो हुन्छ नि। जस्तो एउटा छिदो भन्ने हुन्छ, छिदो भनेको चाहिँ कुनै पनि देशको नक्साहरू देखाएको के हो? छिदो हो। याक्तो भनेको कुन ठाउँमा कुन बाटोमा कसरी पुग्ने भन्ने बाटो देखाएको हुन्छ नि, त्यो चाहिँ के हो? याक्तो हो। छिदो र याक्तोको कुरो है। जस्तो नेपालको नक्सा देखायो भने त्यो छिदो हो कि याक्तो हो? छिदो हो। अब कुन कुन ठाउँमा जाँदा कसरी जाने भन्ने बाटो देखाएको हुन्छ, त्यो चाहिँ के हुन्छ फेरि? याक्तो हो। फिसुथान मालो हो। यो छिदोको फिसुथान मालो के हो त? यो चाहिँ याक्तो हो, तर फरक छ। युसुफले भन्छ वैसा खुन्चाए याक्कुगी इसयो भने, यो पछाडि इतर अर्थ भएपछि इरे के लागेको? गा। ने खाका भयो नजिक छ, माथु आने इसयो त्यो माटको भित्रै छ। माथुए अत खे खायो, माटमा कसरी जाने। वेसा आप सागरी छ, कम्पनीको अगाडि रहेको सागरीबाट ओरुन चौगुरो खासेयो, दाहिनेतिर जानुहोस्। खुरमेन भन्ने कुरो आयो, यो एकदम इम्पोर्टेन्ट छ, हल्ला नगर्नुहोस् है, यो एक्जाममा आउँछ है तपाईँलाई। यो खुरमेन भन्ने इम्पोर्टेन्ट छ, यसलाई हाइलाइट गर्नु पर्यो। यो कस्तो अवस्थामा प्रयोग गर्ने अवस्था काम गरे पछिको के बताउँदाखेरि नतिजा, नतिजा बताउँदा प्रयोग गरिन्छ। काम गरेपछिको नतिजा बताउने यसले। अहिले यहीँनिर भन्ने हो भने नि भैसा आप सागरीय छ, त्यसले सोधेको थियो नि त, माथि सोधेको थियो। प्रश्न के थियो भने यो माथु ए अथ के खायो, माटमा कसरी जाने रे? भैसा आप सागरीय छ, कम्पनीको अगाडि रहेको चौबाटोबाट ओरुङ जोगुरो खासै हो, दाहिनेतिर जानु एउटा काम गर्यो। त्यसपछि नतिजा स्वरूप चाहिँ के आउँछ? खुरमेन माथुगा इसय। अनि त्यति गरिसकेपछि त्यहाँनिर के छ त? माट छ। यो खुरमेन कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरो हो है। कहाँ पनि प्रयोग गर्न सक्छ भन्दाखेरि चाहिँ जस्तो इरहाल तेनुन छाङ्गाबुल आन्किगो हाजिमासेयो, काम गर्ने बेला पन्जा नलगाएर काम नगर्नुहोस्। खुरम्यान तपाईँले त्यसो गर्नुभयो भने, पन्जा लगाएर काम गर्नु, पन्जा नलगाइकन काम गर्नुभयो भने थाचिल्सु इसयो, चोट लाग्न सक्छ। इरहाल तेनुन छिप्चुङ आशय, काम गर्ने बेलामा के त होसियार हुनुहोस् है। अनि आङ्गुरमेन भने के हो? त्यसो गरेन भने, त्यसो गरेन भने थाचिल्सु इसयो। खुरमेन भने त्यसो गर्यो भने। अर्को शब्द कुन राख्दैछ? आङ्गुरमेन। आङ्गुरमेन भने चाहिँ त्यसो गरेन भने, त्यो पनि अलि इम्पोर्टेन्ट मिनिङ छ। उसले बताइदिएको भएर के भने उसले चाहिँ खाम्सा हामीदा। यिनीहरू मैले सिकाउनु परेन। यो चाहिँ मालसुम चोम यचुप के सुम्निदा भने, यचुप्ता भने के हो? सोध्नु होइन। यो मुत्ताको पिस्तनमाल चाहिँ के हुने भयो भन्नुहोस् त? एउटा चाहिँ यचुप्ता, यचुप्ता पनि लेख्छ, अर्को के पनि लेख्छ त? यचुदाले पनि लेख्छ, दुइटै हो। अथवा यसलाई के पनि भन्न मिल्यो भन्नुहोस् त? छिल्मुनादा होइन र? छिल्मुनादा नि भन्न मिल्यो यसलाई। मालसुप चोम यचुपके सुनिदा, म तपाईँलाई केही कुरा सोध्दैछु भने छियाचर यगे अथवा के खायो, यो ट्रेन स्टेसनमा कसरी जाने, छगी सागरिएछ ऊ त्यो चौबाटोबाट ओरुनचोगुरो खासै हो, दाहिनेतिर जानुहोस्। सामान्य यसरी भयो। एउटा चाहिँ नोट भनेर लेख्नुहोस् त, भिएसटी प्लस सेयो र उसेयो चाहिँ अरूलाई के दिन पनि प्रयोग मिल्छ? सल्लाह। आफूम्यन फ्यङ्गोने खासै हो भने के त? बिरामी हुनुहुन्छ भने हस्पिटल जानुहोस् भनेर के दिएको यसले? हो, यो चाहिँ कुन कुरालाई काम लाग्यो भने सवालको जवाफ। पछि क्वेसन आउँछ नि 29 देखिको क्वेसन, सवालको जवाफमा चाहिँ यसरी हामीले बुझ्यो भने सजिलो हुने भयो हामीलाई। अब यो थोरोम्याङ छुसुको बारेमा आयो, मुनोवा छङ्गोमा थोरोम्याङ छुसुको बारेमा यहाँनिर यसो बुझौँ। पहिला यो एक्जाम्पललाई हेरौँ, किनभने यसले अहिले यो एक्जाम्पललाई चाहिँ यसले आधार बनाएको छ क्या। यहाँ छाङचो र अन ख्याङमोकुङ भन्ने दरबारमा जानु छ, कोरियनमा कसरी एड्रेस लेखिन्छ, यङमा कसरी लेखिन्छ देखाएको छ। अर्को हाङ्गु सानब इल्या कोङदानको बारेमा छ, यो कोरियनमा एड्रेस कसरी लेख्ने र यङ अङ्ग्रेजीमा कसरी लेख्ने भन्ने छ है। यसले सउल तुप्पेल सी भनेको सउलको के हो यो विशेष सहर, सी लेख्ने रे पहिला। अनि अर्को छोङनो के लेख्यो गु, अर्को चाहिँ साजाङ नो, साजिङ नो, अर्को चाहिँ के आयो नम्बर लेख्यो लास्टमा। अब यो अङ्ग्रेजीबाट लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भने सी भनेको सहर चाहिँ यो चाहिँ ठुलो युनिट हो। कस्तो युनिट हो यो? ठुलो युनिट। यो चाहिँ सबैभन्दा के हो युनिट हो चाहिँ सानो युनिट हो, सानो लेख्यो है। अङ्ग्रेजीले लेख्दाखेरि चाहिँ सबैभन्दा सुरुमा फेरि के लेख्यो? सानो लेख्यो, अनि लास्टमा के लेख्यो? ठुलो लेख्यो। भनेपछि अङ्ग्रेजीहरूको चाहिँ यो एड्रेस लेख्ने स्टाइल र कोरियनहरूको एड्रेस लेख्ने स्टाइल चाहिँ थोङ्गिरादा हो कि फान्दै आधा? फान्दै आधा। पहिलो कुरो त्यति कुरो बुझौँ हामी। अनि त्यसपछि यहाँ भनेको कुराहरू के रहेछ भनेर बुझ्नु पर्यो। हाङ्गुगेसनन कोरियामा चाहिँ थोरोम्याङ छुसोहरू सडकको नामको ठेगानालाई सायङ हाम्निदा भनेर के गरिन्छ? प्रयोग गरिन्छ। कुनै पनि ठाउँको ठेगाना भन्नु पर्यो भने सडकको नामलाई के गर्ने? प्रयोग गर्ने। सडकलाई नाम दिएको छ उसले, कत्रो सडक हो हैन, एक लेनको हो कि दुई लेनको हो कि, यसरी चाहिँ पहिला छुट्याएको छ, नाम दिएको छ। अनि त्यही अनुसार के लेख्ने त? त्यो चाहिँ ठेगाना लेख्ने हो। थोरोम्याङ छुसोरान, थोरोम्याङ छुसो भन्नाले यो छिजङदोइन थोरोम्याङुल भनेको निश्चित गरिएको सडकको नामलाई खिजुनुरो भन्यो। खिजुन भनेको के हो? मापदण्ड अथवा आधारलाई के भन्छ? खिजुन। त्यो खिजुन आधारको रूपमा छुसोरुल फ्योगी हानुन गसुल ठेगानालाई सङ्केत गर्ने कुरालाई मारानुन्दे भनिन्छ। थोरो ए इरुमी खिजुन इगी तेमुने सडकको नामको चाहिँ मापदण्ड भएकोले गर्दा त्यो ग्रामर चाहिँ के हो यहाँ अहिले गीते मुन्ने भन्ने छ, एकोले गर्दा है। छुसोरुल आल्गी सिप्सिमिदा ठेगानालाई बुझ्नलाई के हुन्छ? सजिलो हुन्छ। के को कारणले गर्दा सजिलो भएर चाहिँ सडकको नाममा ठेगाना लेखेको कारणले गर्दा यो ठेगानाको नाम पत्ता लगाउनलाई के हुँदो रहेछ? सजिलो हुन्छ। एउटा कुरो यो छ। खुरेछ त्यस कारणले थोरोम्याङ छुसोमान इसुमेन सडकको नामको मात्र ठेगाना भयो भने ओनानुन गोसुल चाहेको ठाउँलाई छाजागाल इसुमेदा भने आफूले खोजेर जान सकिन्छ। छाजागादा भनेको फाङ्गुनादा, त्यहाँ भिजिट गर्न सकियो। ठाउँ खोज्नु पनि के हुन्छ भने हामीले छाजागादा। उये एरुल फोमेन भनेको माथिको एक्जाम्पल हेऱ्यो भने हो नि त, आलसु इत्तुसी भन्यो, यो चाहिँ यो भिएसटी प्लस के हो यो थुसी, यो ग्रामर चाहिँ भिएसटी प्लस कुन ग्रामर यो चाहिँ थुसी। नेपालीमा मिनिङ के रहेछ? झैँ गरी। हाङ्गुगे थोरोम्याङ छुसोनुन कोरियाको सडकको नामको ठेगाना चाहिँ यङवानुन फान्देरो भनेर अङ्ग्रेजीसँग चाहिँ कस्तो छ अरे यो उल्टो छ अरे। फान्देरो खुन थानै बुथ ठुलो युनिटदेखि यो सिजा खायो भनेको सुरु गरी त्यहाँनिरको यो ग्रामर भिएसटी प्लस के हो यो य गरी छम्छा भनेको के त बिस्तारै बिस्तारै अथवा झन्झनलाई के भन्छ त छम्छा। यो वर्डलाई पनि तपाईँहरू हाइलाइट गर्नुहोस् त। क्रमशः झन्झनै झन्झनै छागुन थानु हिरो सानो युनिटतिर छक्सुमिदा भनेको त लेखिन्छ, सानो युनिटले लेखिन्छ। यो छक्ता भन्ने वर्ड भइहाल्यो, हामीलाई थाहा छ। यो थोरोम्याङ छुसोनुन सडकको नामको ठेगाना चाहिँ थाउमगा खाच्छी तल दिए झैँ गरी खुसङ दुईमिदा भनेको के हुन्छ? संरचित हुन्छ भने। खुसङ भनेको के हो? संरचना। मिनिङहरूलाई चाहिँ क्लियर गर्ने, त्यस्तो गाह्रो कुरो त छैन, तर अब यहाँनिर चाहिँ अलिकति बुझ्नुपर्ने कुरो छ। यो सी र दो चाहिँ कतिखेर कस्तो अवस्थामा लेखिन्छ अरे। सी भनेको सहरको कुरो भइहाल्यो हैन, जस्तो सौल सी, सौल पनि एउटा के हो? सी हो हैन यो। अनि अर्को थो भनेको चाहिँ के हो? प्रान्त भयो। कस्तो अवस्थामा लेख्ने भन्ने कुरो गरे हो कि यो चाहिँ अहिले हेदाङ खनबुरी। अब तपाईँले कुन भवन खोज्न खोजे हो, कुन ठाउँ खोजे हो तपाईँले त्यो हेदाङ खनबुरी भयो। जस्तो ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टर खोजे हो भने त्यो कहाँ छ त्यो भवन है, पहिला त्यो भवन रहेको सी अथवा के त थो रुल नाथाने मिदा। सबैभन्दा अगाडि लेख्दाखेरि जस्तो ग्यालेक्सीको चाहिँ ठेगाना लेख्नु पर्यो भने सबैभन्दा सुरुमा प्रान्त लेखिन्छ अथवा प्रान्त लेखिएन भने के लेख्नु पर्यो? सहर हैन। सुरुमा अब कि काठमाडौँ लेख्नु पर्यो कि यो बागमती प्रदेशमा पर्छ क्यारे होइन त, त्यसरी लेख्नु पर्यो भनेर भनेको सुरुमा। अनि त्यसपछि उये स सौल थुप्पेलसी भनेको माथि थियो नि, अहिले हामीले यहाँनिर चाहिँ यो ठेगाना लेखेको छ नि त यहाँ एक्जाम्पलमा सौल थुप्पेलसी भनेर लेखेन यहाँ। यो सी भनेको चाहिँ यो सडकको नामको के हो? यो ठेगाना लेख्न खोजेको सर, यो सौल थुप्पेलसीमा छ अरे त्यो सडक है। जुन भवन पर्दैछ नि ख्यङबोकुङ भन्ने भवन चाहिँ सौलसी भन्ने सहरभित्र छ भनेर पहिला सुरुमा उल्लेख गरेको त्यो कुरा हो। त्यसपछि सौल थुप्पेलसी वा उल्सान ख्वाङयक्सी, दोस्रोमा अर्को के छ त्यहाँ? उल्सान ख्वाङयक्सी छ, उल्सान महानगरपालिका इए हेराङ हामीदा यसमा चाहिँ के छ यो सम्बन्धित छ। सानो कुरो त्यसरी लेख्यो सी अथवा थो लेख्ने तरिका। त्यसपछि अर्को के लेखिन्छ भने सी खुन अथवा के लेखिन्छ खु। यो सिना दो ए हावी भन्यो नि, हावी भनेको तल्लो, सबभन्दा ठुलो चाहिँ कि थो हो कि के हो? सी हो। त्योभन्दा तल्लो युनिट चाहिँ के हो रे त फेरि हावी हेङजङगुयागुल भनेको प्रशासनिक क्षेत्रलाई नाथा नेमिदा भने देखाउँछ। केले त? सी खुन अथवा केले? खुले। अब फेरि कस्तो छ भने थुकपेल सिना ख्वाङयाङ सिए ग्याउ हो। एउटा कुरो बुझ्नुपर्छ है। अब कुनै सहर चाहिँ थुकपेलसी छ, थुकपेलसी भनेको एउटा मात्रै विशेष सहर छ, त्यो सहरको नाम के हो? सौल हो। र अर्को ख्वाङयाङसी भने महानगरपालिका छ, कतिवटा छ? 6वटा महानगरपालिका छ है। त्यो तपाईँले खोज्न खोजेको भवन चाहिँ विशेष सहरमा छ अथवा महानगरपालिकामा छ भने चाहिँ तपाईँले के लेख्न पाइयो त? खु अथवा के लेख्न पायो? खुन, खु लेख्न पर्यो। अनि फेरि थोए ग्याउ तपाईँले प्रान्त लेख्नु भएको छ भने चाहिँ के लेख्नु पर्यो? त्यसपछिको सी लेख्नु पर्यो। तोनुन के लेख्न पाइयो त? खुन, खुनी सुयमनिदा। तपाईँले थुकपेल्सी भनेर सहर लेख्नु भएको छ सबैभन्दा ठुलो युनिट भने चाहिँ के लेख्नु पर्यो? तपाईँले चाहिँ खु लेख्नु पर्यो। ख्वाङयाङसी लेखेको छ भने के लेख्नु पर्यो? खुन लेख्नु पर्यो। कुरो बुझ्यो? अनि प्रान्तबाट सुरु गर्नु भएको छ भने त्यसपछि त के लेख्नु पर्यो? सी लेख्नु पर्यो। किनभने प्रान्तभन्दा सानो युनिट त के हो त? सी हो। सबभन्दा ठुलो लेख्ने अनि सानो सानो हुँदै आउने भने हो। अथवा सी नलेखेर के पनि लेख्न मिल्यो, त्यसलाई चाहिँ खुन लेख्न पनि मिल्यो। प्रान्त लेखेर सिधै के लेख्न पनि मिल्यो? खुन। उये सनुन माथि चाहिँ छोङनोगु भन्ने छ नि एउटा हो, यो छोङनोगु वा अनि अर्को छुङ्गुगा इए हेदाङ दा। छोङनोगु भन्ने त्योभन्दा पछिल्लो युनिट लेख्नु पर्यो अब होइन। यो सौल थुप्पेल्सी छोङनो अनि के आयो? थुप्पेल्सी छ कि छैन? यो थुप्पेल्सी भनेको विशेष सहर भएपछि यसले त्योभन्दा सानो युनिट के लेख्नु पर्यो? खु लेख्नु पर्यो है। अनि यो ख्वाङयाङसी भन्ने छ कि छैन यहाँ? ख्वाङयाङसीमा चाहिँ यसले चाहिँ यहाँ ख्वाङयाङसीमा उल्सान ख्वाङयाङसी अथवा यहाँ छुङ्गु के लेख्यो? छुङ्गु। त्यो जो खु लेखे पनि भयो, खुन लेखे पनि भयो। यो यसरी लेखेको छ यहाँ है। फेरि यतापट्टि थोरोम्याङ भनेको के भयो? यो चाहिँ बाटोको के हो? यो नाम हो। थोरोम्याङ जुन हेदाङ खनमुरी सम्बन्धित भवन चाहिँ विचियान थोरो ए कहाँ छ अवस्थित? अवस्थित भएको सडकको इरुमुल नाथा नेमिदा भने नामलाई देखाउँछ यसले चाहिँ। फालछारो इसाङ इल ग्याङवेनुन भन्यो। 8 लेनको भन्दा यो गाडी यो बाटोको चाहिँ नि नापलाई पनि के हुन्छ त? छा। युनिट के? थानुई म्याङसा। जस्तो छा भनेको चाहिँ पहिलो तहको पार्टी, दोस्रो तहको पार्टी भनेर जुन पार्टीको तह गर्दाखेरि के प्रयोग गर्थ्यो? छा। त्यसै गरी बाटोको लेन गर्दाखेरि के प्रयोग गर्ने? छा भने। अब 8 लेनको भन्दा बढी भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई के लेख्नु पर्यो? थेरो लेख्नु पर्यो। थे भने के भयो? ठुलो। अनि इछा रो एस यो 2 लाइनदेखि यो इल्गोप छारो काजी भने चाहिँ 7 लेनसम्म चाहिँ के लेख्नु पर्यो भने रो लेख्नु पर्यो। अनि रो बोदा छोबुन गिल भने छोप्ता भने के हुनु? साँगुरो हुनु। त्यो साँगुरो खिल छ भने त्यसलाई के लेख्नु पर्यो? खिल्लो। खुबुन दोइमिदा भने के हुन्छ? वर्गीकरण हुन्छ। खुबुन दोइदा भने के हो? वर्गीकरण। खुबुन दोइदालाई फ्युचरमा हामीले के भन्नु पाउँछ भन्नुहोस् त? नानुदा अथवा के भन्नु पाइन्छ? सेबुनादा। यो लेख्थ्यौँ। यो वर्डहरू हामीलाई चाहिन्छ पछि। एरुल थुर एक्जाम्पलको लागि थाल्गु बल्देरो भन्ने छ। बल्देरो भनेपछि यो पक्कै पनि यो भवन कुन बाटोमा रहेछ? 8 लाइनभन्दा ठुलोको थे हो, थेरो भन्ने आयो नि त। थेरो त 8 लाइनभन्दा बढी। अनि यो थे हे रान लो भन्ने रो भन्ने आयो कि होइन? यो चाहिँ कति त? 2 देखि 7 लाइन। अनि सोदाम गिल भनेको चाहिँ 2 भन्दा के त सानो साँगुरो। खिल भनेको चाहिँ त्यसरी दोङ्गी सुमिदा इत्यादि छ। उयस साजिङनो माथि दिएको साजिङनो वा छोङ्गारो, छोङ्गा चाहिँ इए हेदा हामीदा भने यसमा समावेश छ। यहाँ इए साजिङनो भनेपछि यो अहिले यसले भन्नु खोजेको कुरो चाहिँ के हो भने ख्याङबोकुङ भन्ने दरबार चाहिँ सौलको विशेष सहरमा छ र यो चाहिँ छोङनोगु भन्ने चाहिँ नि यसको के छ, यो चाहिँ त्योभन्दा तल्लो युनिटमा छ। र अर्को साजिङनो भनेको चाहिँ यो कति लेनको बाटोमा रहेछ? यो चाहिँ ठुलो बाटोको बिच छ कि छ, यो अलि भित्र छ, अलि भित्र छ होइन, मेन बाटोभन्दा त्यसभन्दा अलिकति सानो बाटोभित्र छ भने हो। त्यो मेन बाटोमा पर्छ कि पर्दैन? यो पर्दैन, ठुलो बाटोमा छैन यो। त्यसै गरी उल्लेख गरे यो। अब खनमुल फनो भन्ने यहाँ छ। खनमुल फनो भने भवनको के हो यो? नम्बर। यसलाई चाहिँ हेदाङ खनमुरे फनोरुल नाथा नेमिदा सम्बन्धित भवनको नम्बरलाई देखाउँछ। वेन्चो खनमुरुन भनेको यो देब्रेतिरको भवनलाई चाहिँ होल्सु भनेको कस्तो नम्बर हो? होल्सु भनेको चाहिँ कुन नम्बर? बिजोर नम्बर हो। अनि अर्को वरुण चौकुरो खनमुरु भनेको चाहिँ दाहिनेतिरको भवन चाहिँ के हो? चाक्सुरो भनेको चाहिँ कुन त? जोर नम्बरले फेसी हामीले भनेको के त सङ्केत गरिन्छ। माथि दिएको जुन एक्जाम्पल छ नि, ख्याम्बोकुङ्गो थियो नि त्यहाँनिर, ख्याम्बोकुङ्गो र अनि हाँगु सानो इले कोङदानको थियो नि त्यहाँ, त्यो चाहिँ उयो सनुन यो फेक युक्सिप इलग्वा सामबेक सासिप ओ गा इए हेदा घामिदा भनेपछि यो दुइटै भवन चाहिँ कतातिर रहेछ त? दाहिने छ कि देब्रे? दाहिनेतिर छ होइन? वरुण चोकुरो खर्मुन चाक्सु भनेको छ नि, चाक्सु भनेको के नम्बर हो? ए जोर, जोर नम्बर भनेपछि यो कतातिर छ त? देब्रेतिर छ भन्ने कुरो बुझियो। त्यस्तो कुरा आयो। ल अब हामीले यो चित्रहरू मैले सिकाइरहन आवश्यक छ र? यो चाहिँ आर्यको चाहिँ नि खङ्गेनुन के भयो? उइछि भयो है। मिचुलदिनलाई हेरौँ त, हल्ला नगर्ने। यगिए इरुमी सुसेयो भन्यो, इरुमी सुसेयो कि इरुमुल? इरुमुल हुनुपर्ने, इरुमी सुसेयो होइन। ए यहाँ चाहिँ इरुमुल हुन पर्थ्यो है। अर्को इछुङ उरो ओल्ला गासे भनेको कुरो के छ? ठिक छ। रो र के प्रयोग गरे? उरो डाइरेक्सन बताउँदाखेरि। यगिएस सोने शिशु कि सोनुल? सोनुल हुनु पर्थ्यो, सोनुल शिशु चाहिँ हुनु पर्थ्यो। यहाँनिर पछाडि यो के आयो भन्नुहोस् त? काम। काम आएपछि यसमा के लाउनु पर्यो? रुल र उल। सामुसिर आनेस थुर ओसेयो भनेको कि आने? आने। आनेस कि आने? आने। यसलाई चाहिँ यसरी आने भनेर भन्नु पर्थ्यो। त्यो मिचुदिनलाई यसरी हेर्ने। अब यतापट्टि हाङ्गुगेस थोरोम्याङ छुसोरुल साइङामिदा, कोरियामा चाहिँ सडकको नामको ठेगानालाई प्रयोग गरिन्छ। थोरोए इरुमुल खिजुनुरो छुसोरुल फ्योगी आगी तेमुने, सडकको नामलाई आधार गराएर ठेगानालाई सङ्केत गर्ने भएकोले सुइके विछिरुल फाक हाल्छु सुमिदा। यो वर्डलाई याद गर्ने तपाईँहरू हाइलाइट गर्नुहोस् त यसलाई चाहिँ। सुइके के गर्न सकिन्छ? फाक हाल्छु स्मिता। यो वर्ड चाहिँ फिङखानैमा आउन सक्छ पछि एक्जाममा, त्यसलाई हाइलाइट गरेर याद गर्नु पर्यो, सजिलै पत्ता लगाउन सकिन्छ। हाङ्गुगे थोरोम्याङ छुसोनुन, कोरियाको सडकको नामको ठेगाना चाहिँ यङ छुसो फ्योगी फाङसिक्वा, अङ्ग्रेजीमा ठेगानालाई सङ्केत गर्ने तरिकासँग वारगवा थाल्ली भने कि त फरक। यो याद गर्नु पर्यो, यसलाई नोट भनेर यहाँनिर लेख्नु, यो एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ नाउन प्लस वा अनि के त यो चाहिँ वा थाल्ली भन्ने छ। यो चाहिँ यो सँग के भएको कुरा, यो चाहिँ फरक। थोसिम्याङ सडक, यो सहरको नाम, खु जिल्ला, थोरोम्याङ भने सडकको नाम, खनमुल फनो भने भवनको नाम जस्तासँग यो चाहिँ वारागवा खाची भने के त? जस्तै खुन थानु ये छ भने के त? ठुलो युनिटदेखि छागुन थानु ये सानो युनिटको सुनसरो फेगी हामीदा क्रममा चाहिँ सङ्केत गरिन्छ। भनेपछि यो चाहिँ ठुलो युनिटबाट आउँछ कोरियन अनुसार, भनेपछि यो इङ्ग्लिससँग उल्टो छ भनेपछि अङ्ग्रेजीको चाहिँ पहिला कुन युनिट आउँछ? सबभन्दा सानो युनिट आउँछ। त्यसरी कुरा गरे। त्यहाँ हामीले यो वारागवा थाल्ली भने चाहिँ अन्तरै प्रयोग हुन्छ, लिसनिङमा नि प्रयोग भएर आउँछ त्यो शब्द। त्यो शब्दको अर्थ बुझ्यो भने सजिलो हुन्छ हामीलाई। हाङ्गुगे थोरेम्याङ छुसोरु सुनुन सुनसनुन यङवा खासमिदा भन्यो, अङ्ग्रेजीसँग उस्तै हो कि फरक हो? फरक हो। हाङ्गुगे थोरोम्याङ छुसोरुल पोगो खिरुल छानुन गसुन स्विप चियान सुनिदा हो कि स्विप सुनिदा? स्विप सुनिदा हो है। हाङ्गुगे थोरोम्याङ छुसो एस थोसिए इरुमुल फ्योगी हाजी यान सुनिदा हो कि फ्योगी हामीदा? हाङ्गुगे यो बुझ्यो नि, कोरियाको सडकको नामको ठेगानामा चाहिँ सहरको नामलाई चाहिँ सङ्केत गरिँदैन त? गरिन्छ। हाङ्गुगे थोरोम्याङ छुसो हेर्नु खनमुरे फनुगा खाजाङ नाजुङ्गे नाउमिदा भनेको कुरो के छ? ठिक छ। कोरियन अनुसार एड्रेस लेख्ने बेलामा चाहिँ भवनको नम्बर कहिले आउँछ? खाजाङ नाजुङ्गे भनेको के हो? सबैभन्दा लास्टमा आउँछ। एन्सर चाहिँ कतिको मिल्यो? 4को मिल्यो। ल लिसनिङ तपाईँहरू घरमा सुन्ने है। अब हामी ग्रामर पढ्नु पर्यो।